AP1 HD टेलिभिजनका लागि बेगम फिल्म्सको प्रस्तुति हास्य टेली श्रृङ्खला Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream हेरचाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Associate sponsor Good Knight.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by S Media and Marketing Private Limited. Logically integrated to diversify.
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ।
ए फर्क भनिदेऊ न, राई माइलाले गाउँै छाड्यो रे। ए फर्क भनिदेऊ न, राई माइलाले गाउँै छाड्यो रे। हैन, त्यो राई माइलालाई कसैले गाउँ फर्क चाहिँ नभने हुन्थ्यो के? गाउँ फर्क भनेर भनिदियो भने कसैले त्यो राई माइला गाउँ फर्केर आएर यो घरमा आएर बस्छ, त्यसपछि म यो घरबाट निस्किनुपर्छ नि। तर जे होस्, त्यो राई माइलाले गाउँ छोडेर गएपछि मलाई चाहिँ फाइदै भयो गाँठी। ए कमसेकम राई माइलाको घरमा आएर त बस्न पाएको छु नि। ए फर्क भनिदेऊ न। कसले फोन गर्यो फेरि? हामी सालीले किन फोन गरिन्? अँ साली भन त, भेनालाई किन फोन गर्यो?
भेनाको माया लागेर फोन गरे नि।
ए भेनाको माया लाएर पो फोन गरे कि? त्यस्तो माया लाग्छ सालीलाई भेनाको?
लागिहाल्छ नि, भेनाको माया नलाग्ने भए फोन गर्थे? कहाँ हुनुहुन्छ तपाईँ?
म त यहाँ राई महिलाको घरमा छु हौ साली।
किन जानुभएको नि फेरि राई माइलाको घरमा?
राई महिलाले गाउँ छोड्यो नि त साली। अब राई महिलाले गाउँ छोड्ने बेलामा मेरो बाटामा भेट भएको थियो, अनि मलाई ओ भटभटे तँ त साह्रै बेबारिसे भएछौ, जा मेरो घरमा गएर बस, मैले गाउँ छोडिसकेँ, घर खाली छ भनौँ। अनि म त यहाँ राई महिलाको घरमा आएर बसेको छु हौ साली। के गर्नु, टाढा गएर बस्यो भने सालीको मायाले सताउला, त्यही भएर म त सालीको घर नजिकै बसेँ हौ साली। अब जति टाढा भएर बस्यो त्यति माया गाढा हुन्छ भन्छन्, तर मलाई त त्यस्तो लाग्दैन हौ साली। माया गाढा बनाउनलाई त नजिकै हुनुपर्ने रहेछ हौ।
भेनासँग कुरा गरेर सकिँदैन। आउनुहोस् हौ पर डाँडाको चटपटे पसलमा, चटपटे र पानीपुरी खाम्ला।
आउनु हो, अहिले तिम्रो बाबाआमाले देख्यो भने गाह्रो पर्छ मलाई। अब मलाई गाह्रो परे त केही थिएन, सालीलाई गाह्रो पऱ्यो भने झन् गाह्रो पर्छ।
ए भेना त कस्तो डर छेरु हौ, मलाई डरै लागेको छैन, तपाईँलाई चाहिँ कस्तो डर लाग्यो?
मलाई त झन् के डर लाग्ने हो साली, तिमीलाई अप्ठ्यारो पर्ला भनेर पो डर लाग्यो त। तिमीलाई नै डर लाग्दैन, अप्ठ्यारो लाग्दैन भने म आउँछु नि। ल म आएँ।
ल त्यही डाँडाको चटपटे पसलमा आउनु है, म त्यतै जान्छु।
अब सालीले डरै नमानी बोलाइन्, सालीले डरै नमानी बोलाएपछि जानु त परिहाल्यो नि, बरु गइहाल्नु पर्यो। आखिर माया के रहेछ के रहेछ, ज्यानको भन्दा सालीको पिर धेरै छ, पारी ठुली भिर, पारी ठुली भिर, मेरी सालीको कति लाम्च पिर। आज सालीलाई मजाले भेटिन्छ।
अनि बुढी पनि छैन, छोरी चाहिँ पनि कहाँ गएछ?
आमा छोरीले कहाँ गएछन्? ए गीता, कहाँ गएको तिमी?
हातमा सिमी देख्नु भएन? सिमी टिप्न गएको थिएँ।
अनि छोरी चाहिँ कहाँ गएको?
मलाई के थाहा त, म बारीमा जाँदाखेरि घरमै थिएँ त नि।
पक्कै पनि त्यो त्यही लफङ्गोलाई भेट्न गए जस्तो छ।
गएकी छैन हौ, त्यो लफङ्गालाई त मैले भर्खर राईमाइला घरमा देखाएको थिएँ।
अनि त्यो राईमाइलाको घरमा चाहिँ किन नि?
त्यो राईमाइलाले घरै खाली गरेर गाउँ छोड्यो नि त, त्यही भएर त्यो लफङ्गो राईमाइला घरमा बस्न गए जस्तो छ।
ए कुरा त्यस्तो पो रहेछ, त्यसलाई मैले जानेछु।
होइन, फेरि के गर्न जानु लाग्यो तपाईँ त्यसलाई?
त्यो लफङ्गोलाई राईमाइलाको घरबाट निकाल्न जान लाग्यो, त्यत्तिकै अर्का घरमा बस्न पाउँछ त्यो?
होइन, तपाईँलाई के मतलब? हाम्रो घरमा बस्या हो र? त्यही पनि त्यो राईमाइलाले गाउँ छोडेर जाने बेलामा त्यो लफङ्गालाई मेरो घर खाली छ, मेरो घरमा गएर बस भनेर गएको रे। बेकारमा तातिएर के गर्नुहुन्छ तपाईँ, त्यत्तिकै नराम्रो बन्नलाई।
त्यो लफङ्गोले हामी जहाँ गयो त्यो ठाउँ चाहिँ नछोड्ने नै भयो। ठाउँको के कुरा, हाम्रो छोरी त नछोड्ला जस्तो छ।
छोड्दै छोड्दैन नि म। अब अरू भएको भए छोडिदिन्थेँ, आफ्नै साली पर्यो, आफ्नै सालीलाई कसरी छोडौँ म? छोड्दै छोड्दैन नि।
छोड्नु भयो भने त मारिदिन्छु। कस्तो कस्तो राम्रो केटाहरूलाई छोडेर आफ्नो भेना रोजेर माया गरेकी छु।
मैले पनि त कस्ता राम्री राम्री केटी छोडेर आफ्नै सालीलाई माया गरेको छु नि। मैले सालीलाई छोड्ने होइन, सालीले चाहिँ मलाई छोड्छु जस्तो लाग्छ। फेरि छोड्यो भने त म बबाल गरिदिन्छु नि, विचार गर।
म त छोड्दिनँ हौ भेना, छोड्ने भए माया लाउँथेँ त। ल पानीपुरी खानुहोस्।
म खाइहाल्छु नि, खैलियो
भन्नुहोस् न, म खुवाइदिन्छु। ल आ गर्नुहोस् त।
ए खुवाइदिने। ए साली, त्यसरी नझुक्काउन हो भेनालाई। खै खुवाइदिउ, म त सालीले खुवाइदिए खाने। खुवाइदिउ न। तिमीलाई पनि म चटपटी खुवाइदिन्छु है,
अरे भेना बदला नलिनुहोस् न फेरि। ल खुवाइदिनुहोस् त।
नरिसाउ न। साली, अब पानीपुरी र चटपटी पनि खाइयो, अब तिम्रो गालामा अलिकता मुही खान देऊ नि त।
खानु न त, तपाईँकै गाला त हो नि।
ओइ, के गरेको तिमीहरूको यो गालामा मै खाने ठाउँ हो? यो त थालामा पानीपुरी र चटपटे खाने ठाउँ हो। गालामा मै खाने व्यापारी डाँडातिर जाने।
साली, यो साउले हाम्रो माया प्रेम देख्न सकेन हो, बरु जाउँ परै डाँडातिर।
अनि पानीपुरी र चटपटे खाएको पैसा तिर्नु पर्दैन?
परिहाल्छ नि, खाएपछि दिनु पर्दैन, कस्तो कुरा गर्नुहुन्छ साली? तिमीले दिनु लाएको?
हजुर भेना।
कहाँ भेना हुँदा हुँदै सालीले दिनु लाएको, म दिइहाल्छु नि, म दिन्छु के।
होइन भेना, म दिइहाल्छु। त्यसो भए दिनुहोस् न त।
खै कति 100 रुपियाँ भयो होइन? ए साली, मैले तिम्रो पैसा दिन्छु भने हो नि त, मेरो पैसा त कहाँबाट दिनु? यति बेला तिम्रो भेना गरिब छ नि त। ल जाउँ पर डाँडातिर मुही खानु। साली, तिम्रो र मेरो माया प्रेम त व्यापकै बस्यो हो, तर के गर्नु, तिम्रो बाउले तिम्रो र मेरो माया प्रेमलाई फक्रिन देलान् जस्तो लाग्दैन।
अब हाम्रो बाउले हाम्रो माया प्रेमलाई फक्रिन नदिएर के भयो त भेना? हामीले लुकी लुकी भए पनि बाउआमाले नदेख्ने गरी हाम्रो माया प्रेमलाई फक्राएकै छौँ क्यारे।
तिम्रो कुरा पनि ठिकै हो। यदि तिमीसँग लभ नपरे भए नि तिम्रो बाउ सुशील प्रसादलाई त मैले आजसम्म सिद्ध्याइदिइसक्थेँ हो। त्यो बुढादेखि मलाई कम त रिस उठ्या छ। तिम्रो मायाले गर्दा मात्रै उठ्या रिस पनि मार्न बाध्य भएको छु हो साली। मलाई त्यो बुढो त यस्तरी हान्न मन छ कि
ओ भेना, के हेरेर बसिरहेको भने भाग्नु न।
म किन भाग्ने? तिम्रो बाउसँग डराएर भाग्छु म? हेर साली, तिम्रो बाउसँग जति डराएर भाग्यो नि त्यति हेपेर लहर्छन्। आइलाग्ने माथि जाइलाग्न पनि सक्नुपर्छ के। तिम्रो भेना नि जङ्गलको सिंहसँग त जाइलाग्ने मान्छे हो, तिम्रो बाउ त बाघ, बाघ पनि के भन्नु, स्याल, स्यालसँग डराउँछु म यार। यस्ता स्यालसँग डराउँछु म? डराउँदै डराउन्न नि साली।
के भनिस्? डराउँछस् कि डराउँदैनस्? ओभर थाहा पाउँछस्।
ओइ
आमा, आमा ढोका रे।
भाग्यमानी भएछ है, उठे। होइन यहाँ के भइरहेछ? यी भुपु सम्धीले तेरो घाँटी चाहिँ किन न्याकेको? हँ,
अब किन यहाँ क्या भन्ने कुरा घरमा गएर भनौँला हौ आमा, घर हिँड्न जाउँ।
यहीँ भन्, किन घर गएर भन्ने? नत्र म तेरो घाँटी न्याक्छु, छिटो भन्।
खासमा कुरा के भने नि आमा, खासमा कुरा यही हो आमा।
बाँकी कुरा चाहिँ म तँलाई घरमै गएर सम्झाउला। बरु घर चाहिँ कहाँ किनिस्? ल मलाई लिएर हिँड त।
ल जाउँ न त जाउँ आमा।
ल हिँड।
आऊ आऊ
होइन सम्धि, के माछो जस्तो बुरुक्क उभिरहेको भने छोइएला फेरि बुपु भए सम्धि नै हो क्यारे।
आऊ के आऊ हिँड साली गए।
छोरो त थपिया थियो थपिया थियो, हुँदा हुँदा आमा समेत पो आएर थपियो। यिनीहरूले मलाई काहीँ केही पनि सुख नदिने भयो बा। तँलाई पनि अब म घरमै गएर सम्झाउँछु, यो बाटामा के सम्झाउनु? ल आइज।
एउटा केही व्यवसाय गरौँ भनेर यत्रो रिसोर्ट त खोलेँ, खै चल्ने हो कि होइन?
छाया मायालुको रिसोर्ट। छोरी मिजु,
हजुर,
छायाले जिन्दगीमा केही न केही गर्छिन् है, केही न केही गर्छिन् है भन्दैछु। ओ छोरी मिजु, के हो तपाईँको माथिको ताल खुसी क्या हो? एक्कासी घोडा हाँस्छ त गर्नुहुन्छ, किन हाँस्नु भयो?
तपाईँको कुरा सुनेर हाँसेको नि। छायाले जिन्दगीमा केही गर्छिन्, यत्रो रिसोर्ट खोलिसकिन्, गरिसकिन्, अझै केही गर्छिन् अरे। केही गर्न नसकेको त तपाईँले र मैले मात्रै हो। ल बधाई छ है छाया, रिसोर्ट खोलेकोमा।
धन्यवाद। के खानुहुन्छ उता गएर बस्नुहोस् न, अर्डर पनि गर्नुहोस्।
हामी खाना आएको होइन नि छाया।
होइन गलबन्दी मिजु, के कुरा गर्नुहुन्छ तपाईँ? हामी खानै त आएको हो नि। हामी यो छायाकोमा जागिर खान आएको होइन। छायाले यत्रो रिसोर्ट खोलेको छ, अब यो रिसोर्टमा कुक चाहिएला, सेक्युरिटी गार्ड चाहिएला, वेटर चाहिएला, पुछ्ने मान्छे चाहिएला, यत्तिकै त चल्दैन होला कि कसो
हो? ल हो है हो। छाया, हामीले खान मिल्ने जागिर चाहिँ कुन छ?
तिमीहरूलाई जागिरमा राखेर के गर्नु, उल्टै भत्ताभुङ्ग पार्देला भन्ने डर छ।
कहाँ भत्ताभुङ्गो पर्छौँ? हामीले पनि त यो छायाको रिसोर्टलाई उकासम माथि पुरम भन्ने छ नि, होइन त गालोनी मिजु?
हो नि छुरी मिजु। छाया, तिमीले हामीलाई जागिरमा राख, तिम्रो यो रिसोर्ट हामी कहाँ पुऱ्याइदिन्छौँ, कहाँ पुऱ्याइदिन्छौँ।
ल ठिक छ, त्यसो भए म तपाईँहरूलाई जागिरमा राख्ने भएँ। अरू त सबै कोटा पुगिसकेको छ, मेरो रिसोर्टलाई चाहिएको भनेको एउटा सेक्युरिटी गार्ड र एउटा वेटर चाहिएको छ।
ल तपाईँहरू सल्लाह गर्नु, को वेटर को सेक्युरिटी गार्ड बन्ने।
सेक्युरिटी गार्ड चाहिँ म बन्छु नि।
होइन होइन, सेक्युरिटी गार्ड त म बन्छु।
ए गालबन्दी मिजु, म जे बन्छु भनेर भन्छु, तपाईँले पनि म त्यही बन्छु भनेर भन्नुपर्छ। ल ठिक छ, तपाईँ सेक्युरिटी गार्ड बन्ने भए म वेटर बन्छु नि त।
होइन होइन, तपाईँ सेक्युरिटी गार्ड बन्नुहोस्, म चाहिँ वेटर बन्छु। ल
ल जो जे जे बने पनि काम चाहिँ राम्रोसँग ध्यान दिएर गर्नु। बेलुका यहाँ खाएर रमाइलो गर्ने ग्राहकहरू टन्नै आउँछन्। वेटरले चाहिँ ग्राहकले भनेको समयमा अर्डर लिने दिने गर्ने, अनि सेक्युरिटीले चाहिँ राम्रोसँग सुरक्षा गर्ने है त।
हस् साउनी।
हस् साउनी।
मेरो दाइ त हिजोदेखि घरमा आएको छैनन् त यार, न फोन लाग्छ, कहाँ चाहिँ गयो हौ?
खुईली, म यता छु, यता यता हेर्न। ए खुईली, त्यहाँ नटेकी आइज त, यताबाट आइज।
के हो दाइ, पुरा रातो कार्पेट ओछ्याएर गेट सेट अझ स्वागतम पनि लेखियो अरे, हातमा फुल खादा लिएर बस्नुभएको छ त हौ। के हो यो सब?
आज यहाँ विशेष मान्छे आउँदैछ, त्यही भएर स्वागतको लागि तयारी गरेर बसेको।
होइन कस्तो विशेष मान्छे आउँदैछ हौ दाइ, मन्त्री नै आउँदैछ कि क्या हौ?
हो ठिक भनिस् तैँले, मन्त्री नै आउँदैछ,
कुन मन्त्री आउँदैछ दाइ?
गृहमन्त्री आउँदैछ।
गृहमन्त्री? राम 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 राम, म त देशको गृहमन्त्री होला भनेको त घरको गृहमन्त्री पो हुनुहुँदो रहेछ भाउजू। दाइ तपाईँ चाहिँ के मस्किरहेको हौ? थपक्क त्यो फुल दिनु अनि खादा लगाइदिइहाल्नु न।
स्वागत छ।
बाबा ढोक गरे।
फेरि बाबा?
ए सरी बुढा।
यो ठिक छ, ल आशीर्वाद छ। अबदेखि मलाई छोडेर नजानु नि।
फेरि welcome भाउजू। Thank you नानी।
पहिले आजदेखि तेरो भाउजू र म यो घरमा बस्छौँ, तँ तल्लो घरमा गएर बस।
हजुर।
म त एक्लै बस्दिनँ, म त दाजुभाइसँगै बस्ने, दाजुभाइसँगै खाने।
आइडी दाइ, त्यो टिकाराम सर छायाको खुब पछि लगाइरहन्थे, आजभोलि पछि लगाइरहेको छन् कि छाडे हो?
लगाइरह होला नि। त्यो टिकाराम जति छायाको पछि लागे पनि छायाले बाल दिने होइन क्या रे।
ए भनेपछि कुरा यस्तो पो रहेछ। म यत्रो महिनासम्म माइत बस्दा मलाई किन लिन आएन भनेको त त्यो छायासँग लागेर पो रहेछ। मलाई बस्नु छैन यस्तासँग, जान्छु म माइत।
सुन्दरी, कहाँ घरमा आउनु नपाई माइत जान्छु भनेको? यस्ता आवारहरूको कुरा सुनेर पत्याएर हुन्छ?
त्यही त, पत्याएर हुन्छ। अर्काको कुरा त सुन्ने नै होइन कि भाउजू। घर बिग्रिने भनेकै अर्काको कुरा सुन्नाले हो। अब दाइले भाउजूको, भाउजूले दाइको कुरा सुन्ने अनि मिलेर एकअर्कालाई माया गरेर पो बस्ने हो त। तपाईँ घर छोडेर उहाँ माइतमा गएर बस्दाखेरि दाइको के हालत भएको थियो त मलाई मात्रै थाहा छ क्या भाउजू। तपाईँको यादमा दाइ कम त पागल जस्तो हुन्थे, न खानाको ठेगान थियो, न बस्नको ठेगान थियो, न सुत्नको ठेगान थियो बिचरा मेरो दाइको।
जतिखेर पनि तपाईँकै मात्र नाम लेखालै गर्थे। सपनामा तपाईँको नाम लिएर कतिपल्ट बाउलाएका छन्, मलाई पो थाहा छ त। कम्ता बिजोग भएको थियो मेरो दाइको।
हो त, कम्ता बिजोग भएको थियो त मेरो। अब म बिजोग हुन चाहन्न सुन्दरी, सधैँ तिम्रो मुस्कानमा हराउन चाहन्छु। एकपटक मुस्कुराइदेऊ।
आज खुईली यो ठिक छ है।
ए चुप लाग, अलक्षिणाउ जगाउँछ। घरभित्र सुसेली हाल्नु हुँदैन भने थाहा छैन?
घर बाहिर हालिरहेको छु, भित्र गएर हालिरहेको छु र कस्तो
अनि छाना मुनि बसेर नै हाल्छ नि त। ए छोड्दै कुरा। ए भट्टे, यो घरलाई कति हालिस्?
हाल्यो आमा 5 लाख जति।
5 लाखमा किने अरे होइन है भट्टे? तैँले अहिलेसम्म 5 लाख पुरै पैसा देखेको छस्? औकात छ तेरो 5 लाख यो घरलाई हाल्ने? यो घर त नि मैले 2 महिना अगाडि नै राईमाइलासँग 2 लाखमा बैना गरेको, अस्ति मात्रै त पास गरेको। त्यही भएर त नि यो घर तँलाई जिम्मा लगाएर राईमाइलाले गाउँ छोडेर गएको। जान्ने हुँदो रहेछ।
ए कुरो त्यस्तो पो रहेछ। त्यही भएर पो त्यो राई माइलाले गाउँ छोडेर जाँदाखेरि मेरो घर खाली छ, मेरो घरमा गएर बस भने रहेछ त। मेरै आमालाई घर बेचेर पो मर्याएर छ त। हुन त ठिकै भयो, आफ्नै आमाले घर किनेपछि मलाई सजिलो हुने भयो। मेरै लागि त किन्दै होली नि होइन?
हो हो, तेरै लागि किनिदिएको हो। हेर भट्टे, तैँले मलाई बुढेसकालमा चाहिँ राम्रोसँग पाल्नुपर्छ नि।
पालिहाल्छु नि आमा। अब पहिला पनि मैसँग बस आमा, मै पाल्छु भन्दा भन्दै त सौतिनी छोराको के भर, म मेरै छोरासँग गएर बस्छु भनेर गएकै हो कर।
जानु परेन त। तेरी स्वास्नी कम्ता कि चोथाले थिए, त्यही चोथाले बुहारीसँग बस्न मन नलागेर गएको हो कि म। अहिले पनि तँलाई छोडेर जानेको बहिनीसँगै लागिछस् होइन? तैँले त्यो खलकको छोरीभन्दा अर्को भेट्दैनस्?
अब कति पाएँ पाएँ नि आमा, तर के गर्नु, अरूमा मनै गएन, त्यही भुपुसालीमै मन गयो, अनि म के गरौँ त? तर आमा ती भुपुसाली चाहिँ पहिला कि मेरी स्वास्नी भन्दा पनि साह्रै जाति छिन् हौ। त्यही भुपु ससुरा सुशील प्रसादको जेठीपट्टिको छोरी हुन् के, खेत मात्रै फरक हो, हलो त एउटै हो आमा।
होइन, तैँले के भने मैले कुरै बुझिनँ नि।
तिमीले यस्ता साहित्यिक कुरा बुझ्दिनौ हो आमा। कुरा यति हो कि आमा, अब म बिहे गर्छु त त्यही भुपुसालीसँग गर्छु, नत्र त जिन्दगीभरि बिहे नै नगरी बस्छु हो। अब के गरेर हुन्छ, कसो गरेर हुन्छ, ती भुपुसालीसँग बिहे गराइदिने जिम्मा चाहिँ तिम्रो भयो।
हेर न त्यहाँ अप्ठ्यारो अप्ठ्यारो काम जति मलाई लगाउँछ। अब मन नपराउनु, त्यसलाई मन पराइहालिस्, अब के गर्नु त? हुन्छ नि, तेरो बिहा म तेरो भुपु स्वास्नीकै बहिनीसँग गराइदिउँला, ढुक्क भएर बस।
हस् आमा, म ढुक्क भएँ। अब आमा भएपछि मलाई के को पिर?
पिर त यहाँ मलाई पो छ त, मलाई जति पिर यहाँ कसलाई होला र? बल्ल बल्ल एउटी छोरीलाई त्यो लफङ्गोसँगबाट छुटाएर पार लगाइदिएको थिएँ, अब फेरि अर्की छोरी पनि त्यही लफङ्गोकै पछि लागेर पार्नु पिर पार्यो। छोरी ठुली भइसकेपछि सम्झाइरहनु बुझाइरहनु पर्दैन, ऊ आफै सम्झिन्छ बुझ्छ जस्तो लाग्थ्यो। तर छोरीले कहिले सम्झिने बुझ्ने कामै गरिन। अब ठुली भइसकेकी छोरीलाई गाली गरौँ, कुटौँ, पिटौँ भने पनि मनले मान्दैन, माया लागेर आउँछ। म के गरौँ?
भयो, नरुनुहोस् है बुढा, जेसुकै गरोस्, छोरीले नै बाबुआमाको माया नबुझेपछि हामीले के नै गर्न सक्छौँ र? छोडिदिनुहोस्।
छोरी, म तँलाई फेरि पनि भन्दैछु, त्यो लफङ्गो राम्रो मान्छे होइन कि। त्यसले तेरी दिदीभन्दा अगाडि दुई दुईजनालाई बिहे गरेर छोडिसकेको मान्छे हो त्यो। त्यसले तेरी दिदीको जिन्दगी पनि झन्डै बर्बाद पारिसकेको थियो। धन्न मैले बेलैमा बुद्धि पुर्याएर एउटा केटा खोजेर बिहा गरेर अस्ट्रेलिया पठाइदिएन मात्रै।
अहिले त्यो त्यसैको बदला लिनको लागि तँलाई आफ्नो बनाउन खोज्दैछ। यो कुरो विचार गर त।
बाबा, आमा, म तपाईँहरूलाई रुवाएर, तपाईँहरूको मन दुखाएर त्यो मान्छेलाई माया गर्न सक्दिनँ। मेरो लागि मेरो बाबा आमाभन्दा ठुलो कोही पनि हुन सक्दैन। मैले त्यो मान्छेलाई मेरो मनदेखि नै फालिसकेँ। तपाईँहरू ढुक्क हुनुहोस्।
खुईली, ए खुईली, सुन्दरी, ए सुन्दरी, अनि नन्द भाउजू दुईजना कता गए?
टिकाराम सर, घरमा त पुरै गेट बनाएर रातो कार्पेट ओछ्याएर तामझाम पो छ त, के हो कुरो?
यो स्वागत चाहिँ मेरो श्रीमतीको लागि। धेरै पछि माइतबाट श्रीमती आज घर फर्केर आएकी, श्रीमतीको स्वागतको लागि राखेको नि।
ए ल ल, म गएँ।
छाया, ए छाया, खासमा के भन्न आएको थियो? मेरो श्रीमती सुन्दरी माइतबाट घर आइन् भन्ने बित्तिकै केही पनि नभनिकन गयो त। खासमा कुरो के हो?
कुरा त्यही त हो नि, मैले रिसोर्ट खोलेको छु भन्ने कुरा हजुरलाई थाहा छँदैछ क्यारे। बेलुका मेरो रिसोर्टमा आउनु होला भनेर बोलाउन आएकी रे। सुन्दरी म्याडम आउनुभएछ, त्यही भएर केही नभनेर गएकी। अब फेरि तपाईँ मेरो रिसोर्टमा आएर खाँदा सुन्दरी म्याडम रिसाउनु होला।
रिसाउन्न हो, म कुरो मिलाएर आइहाल्छु नि, तिमी ढुक्क हौ।
ल त्यसो भए म ढुक्क भएँ, अहिले गएँ ल।
ल ल जाऊ, म बेलुका आउँछु। तिमीसँग सल्किया देखे पो रिसाउनु त। अब रिसोर्टमा गएर खाएको देख्दैमा के रिसाउनु? त्यत्रो पैसा लगानी गरेर रिसोर्ट खोलेकी छे, हामी जस्तोले गएर खाइदिएन भने कसरी चल्छ? तिनको रिसोर्ट उकासिदिनु परेन?
पर्यो भाउजू पर्यो। अब आफ्नै देशमा केही गर्छु भन्नेहरूलाई त हामीले प्रोत्साहन गर्न परिहाल्यो नि, हो किन हो नि त? त्यो छायाको रिसोर्टमा गएर हामीले केही खाइदिएर त्यसलाई राम्रो हुन्छ भने why not, होइन त? हो। अब चट्ट नन्द भाउजू जाने हो अनि त्यसको रिसोर्टमा खाने हो।
नानी सुन्नु न, म त छायाको रिसोर्टमा गएर वाइन खाने हो।
अनि म चाहिँ के ठर्रा खान्छु त? म पनि वाइन त खाने। छायाको रिसोर्टमा सेक्युरिटीको जागिर हान्दै
हानिदिएको।
ल दामी दामी।
अनि सुन्दरी म्याडम, तपाईँ चाहिँ कहिले आउनुभयो नि?
आजै आएको।
अँ भाउजू, जो पाए त्यसमा मस्किँदै नहिँड्नु त। होइन यो दारेसँग कस्तो चाहिँ फिलिङ साह्रो मस्किन मन लागेको अचम्मै छ यार।
फिलिङ साह्रो होइन कि नानी, मलाई मस्किन मन पर्छ।
मस्किन मनपर्छ अहिले, चुप लाएर हिँड्नु।
जे होस्, यो सुन्दरी म्याडमको पुरानो मस्किने बानी यथावतै रहेछ। ल, यो पुरानो मस्काइलाई सल्युट।
अब सुन्दरी म्याडम पो अनि कहिले आउनुभयो?
आजै आएको।
ए आजै आउनु भएको? अनि मस्किन छोड्नुभयो?
गलबन्दीजी पनि कहाँ छोड्नु मस्किन, मस्किने त मेरो पहिचान हो।
ए भाउजू, अरे मस्किने तपाईँको पहिचान हो भन्दैमा जहाँ पाए ती जो पाए त्यसमा मस्किहाल्नुपर्छ? अचम्मै छ यार। ए गरबन्दी, अनि तिमी चाहिँ यहाँ किन आएको नि?
किन आएको रे? तेरो फुटेको आँखाले देख्नु भएन? यत्रो वेटरको लुगा लगाएको छु म, छाया म्याडमको रिसोर्टको वेटर हुँ, वेटर। इ अर्डर लिन आएको।
एच खुईली, होइन हौ भाउजू, यो छायाले त जागिरमा निकै गतिला गतिला मान्छे पो छानेर राखेको रहेछ त यार। अब एउटा चाहिँ मिज्यूलाई उता सेक्युरिटी गार्ड, अर्कोलाई वेटर, होइन? यो तरिकाले यो केटीको रिसोर्ट चाहिँ निकै माथि पुग्छ जस्तो छ। अनि वेटर साहब, हाम्रो छाया म्याम चाहिँ खोइ त?
छाया म्याडम रिसोर्टको मार्केटिङको लागि बाहिर जानुभएको छ। बरु हजुरहरू के के खाने भन्नुहोस् त, म यहाँ अर्डर टिप्छु।
यसो गर्नुहोस् न, 2 बोतल रेड वाइन ल्याइदिनुहोस् होइन, अनि 1 प्लेट लोकल कुखुराको मासु ल्याइदिनुहोस्, हुन्छ?
ल, केटी भनेको त यी सुन्दरी म्याडम जस्तो हुनुपर्छ, मस्किने, यी खुईली जस्तो ठस्किने होइन।
ओ घाँस के भनिस् भने मारिदिन्छु।
ए नानी छोडिदिनुहोस् न। 2 दिनको जिन्दगीमा कसैसँग रिसाउनु हुँदैन के नानी, सबैजनासँग खुसी भएर मस्किनु पर्छ। फेरि मस्किँदाखेरि स्वास्थ्यलाई फाइदाजनक पनि हुन्छ। तपाईँ पनि म जस्तै मस्किन सिक्नुहोस् त। ल आउनु त, आउनु त मस्क्यौँ।
ए त्यता पो रहेछन्। होइन, भेनाको साह्रै याद आयो क्या तिमीलाई? एक्कासी भेट्न बोलाइ त। कि भेना मलाई आजै पहिलो भगाउनुहोस् भन्नालाई बोला कि हौ? यदि त्यस्तो हो भने भन है, म तिमीलाई आजै अहिले पहिलो भगाउनु तयार छु साली।
मलाई तपाईँको मायाले सताएर पनि बोलाकी होइन, मलाई पहिला भगाउनुहोस् भनेर भन्नलाई पनि बोलाकी होइन। आजदेखि तपाईँ मलाई नभेट्नुहोस् भन्नलाई बोलाकी हो। म तपाईँलाई माया गर्दिनँ र तपाईँ पनि मलाई माया नगर्नुहोस्। आजबाट तपाईँको र मेरो बाटो अलग अलग भइसक्यो। अबबाट मलाई भेटेर डिस्टर्ब गर्ने काम कदापि नगर्नुहोला।
साली, तिम्रो यो भेनालाई प्र्याङ्क गर्ने बानी पनि कहिले नजानी भयो भने। यसरी भेनालाई प्र्याङ्क नगर न भने।
जिन्दगीलाई प्र्याङ्क नसम्झिनुहोस् भेना, मेरो पनि आफ्नै जिन्दगी छ। बिन्ती छ, मेरो जिन्दगीबाट टाढा गइदिनुहोस्। म मेरो जिन्दगी आफ्नै तरिकाले जिउन चाहन्छु।
साली, तिमीले यति भन्यौ मलाई पुग्यो। म त जिन्दगीबाट हार खाइसकेको मान्छे हुँ। जिन्दगीमा सबैले छोडेर एक्लो बनाएर गयो भन्ने थाहा पाउँदा पाउँदै पनि फेरि आँखा चिम्लेर तिमीलाई आफ्नो बनाउन खोज्नु नै मेरो भुल रहेछ। सबैले फालिसकेको यो जिन्दगीलाई तिम्रो साथको सहयोगबाट उठाउँछु भनेर लाग्नु नै मेरो भुल रहेछ। मलाई राम्रोसँग थाहा छ यो सब तिमीले आफ्नो दिदीको बदला लिन खोजेकी हौ भन्ने कुरो। तिम्रो दिदीले बदला लिन नपुगेर के तिमीले मसँग बदला लिन खोजेकी हौ? आखिर मसँग बदला लिनलाई के नै बाँकी छ र? फेरि मैले तिम्रो दिदीलाई छोडेको होइन, तिम्रो दिदीले मलाई छोडेकी हो। मैले त तिम्रो दिदीलाई आफूलाई भन्दा पनि धेरै माया गर्थेँ, तर के गर्नु, मायाले मात्रै खुसी दिन नसकिने रहेछ। खुसी दिनलाई त धन सम्पत्ति पनि हुनुपर्ने रहेछ। म एउटा गरिबसँग तिम्रो दिदीलाई दिने मुटुभरिको माया बाहेक अरू केही पनि थिएन, तर मेरो मुटुभरिको मायाले तिम्रो दिदीलाई टिकाएर राख्न सकेन साली। आखिर मुटुभरिको माया चाहिने भनेको त सँगै नहुँदासम्म मात्रै रहेछ। जब नछुट्टिने गरी बाचा कसम खाएर सँगै भइन्छ, त्यसपछि धन सम्पत्ति नै चाहिने रहेछ। तिम्रो दिदी मेरो दुःखमा रमाएर बस्न सकिन, मलाई एक्लो बनाएर छोडेर गइन्। जुन दिनदेखि तिम्रो दिदीले मलाई छोडेर गइन्, त्यो दिनबाट मैले कसैसँग पनि माया लाउँदिनँ भनेको थिएँ। तिमी जस्ता त धेरै केटीहरूसँग भेट भयो, तर कसैसँग पनि माया लाउने आँट आएन। जब तिमीसँग भेट भयो, तिमीसँग कसरी माया बस्यो मलाई पत्तै छैन। तिमीसँगको भेटले गर्दा तिम्रा दिदीको यादहरू पनि बिस्तारै बिर्सिँदै गएको थिएँ। तिम्रो मायामा बिस्तारै डुब्दै गएको थिएँ। आज आएर तिमीले एक्कासी यस्तो भन्दाखेरि मलाई बाँच्ने आश पनि मरिसकेको छ।
ओ निष्ठुरी,
आखिर तँलाई मेरा मनका पीडाहरू सुन्ने पनि आँट भएन होइन? यदि मेरा मनका पीडाहरू सुन्ने आँट थिएन भने मसँग किन झुटो माया लगाइस्, किन लगाइस्? आज मेरो यो चोखो मायाले पग्लिन नसकेको तेरो त्यो मन कुनै दिन कसैको धोकाले यो मेरो चोखो माया सम्झेर पग्लिनेछ, अनि त्यो बेला तेरो पनि मनका पीडाहरू सुन्ने कोही हुने छैनन्। याद गर।
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ। गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ।
Godrej Expert Hair Color presents गाह्रो छ हो। Title sponsor Godrej Expert Hair Color.
Rich cream hair चाहवाला colour.
Powered by
Colgate Max Fresh, निन्द्रा भगाऊ, ताजगी जगाऊ।
Skin care partner.
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Associate sponsor Good Night.
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
काला हिट लामखुट्टे मार्छ, डेङ्गुबाट बचाउँछ। काला हिट, डेङ्गु लामखुट्टेको अन्त्य तुरुन्त।
Marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.